यहाँ सँगै हुनुहुने र हामीलाई हेरेर सुनेर बस्नुहुने यहाँहरू सबैजनालाई नमस्कार, सम्मान छ। आज पहिलोचोटि मैले टेकेको स्टेजमा मेरो आमा, जुन यो स्टेजबाट म यो उचाइसम्म पुग्न पाएँ,
हे थाहै नपाई डुब्या छु आँसुमा, डुब्या छु आँसुमा, दुखी ज्वाइँको दर्शन छ सासुमा, खैरेनी मागे।
हे चोखो माया लगाउन इङ्गा छैन, लगाउन इङ्गा छैन, पापी ज्वाइँलाई हेर्नु मन लाग्छैन, खैरेनी मागे। अन्तै ढिला बस्यो कि निर्माया हुनै छोड्यो भेट। र अर्को सानो सोहन भाइ मेरो छोरा अर्को कान्छा पनि यस सारङ्गी संसारमै टेकेर अहिलेसम्म के अरे गीतको माहौलमा जाँदैछ। र भन्नुपर्दा म कसरी धन्यवाद दिउँ मेरो कमल भाइलाई भन्ने।
यो एकदमै खुसीको आँसु हो जस्तो लाग्छ मलाई।
आमा भनेको चिज संसार हो। आफ्नो सन्तानको खुसीमा प्रगतिमा रमाउने एकमात्र महान त्यो व्यक्ति हो जन्म दिने बाउ आमा।
अघिदेखि नै म आफै भावुक भइरहेको छु क्या, किनभने सिद्धार्थ रुँदैन क्या हो भन्नुहुन्छ साथीहरूले, रोएको नै देख्दैन त भन्नुहुन्छ। तर आमा बाको आँसु देखेपछि म थाम्नै सक्दिनँ, त्यही भएर।
आँखा लायो छोरी भन्दा गोरीलाई, छोरी भन्दा गोरीलाई, निलडाम राखी कुटेछन् छोरीलाई, खैरेनी मागे।
हे छोरी माइतै बस्दिने मे शोभा, बस्दिने मे शोभा, कान्छी बुढी ल्याइदिन्छु त्यसो भए, खैरेनी मागे।
ए कता बज्यो मान्डल बाजा, मान्डल बाजा, बाउ विवाहमा हालिदिन्छु जय राजा, खैरेनी मागे।
हे घरमा गसी उस्तै हो बानी, उस्तै हो बानी, भन्नु सामा जाने कि नजाने, खैरेनी मागे।
अब त्यस्तो हुँदैन ल।
अन्तै ढिला बस्यौ कि निर्माया उनै छोड्यौ घे।
हाम्रो आफ्नै संस्कार,
सारङ्गी संसार,
सारङ्गी संसार।
नमस्कार, सारङ्गी संसारको पर्खाइमा रहनुभएका तमाम आदरणीय गीत सङ्गीत प्रेमी, हाम्रा शुभचिन्तक, लोकसङ्गीत प्रेमी मनहरूसँग मन जोड्नको निमित्त, साङ्गीतिक भलाकुसारी गर्नको निमित्त र मिठो साङ्गीतिक कोसेली प्रस्तुत गर्नको निमित्त उपस्थित भएका छौँ। म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार परिवार। दर्शक महानुभावहरू, सारङ्गी संसार रोजीघालाई यहाँहरूले सारङ्गी संसार युट्युबबाट, यसै गरी स्पेस फकेट टेलिभिजनबाट र हाम्रा विभिन्न अन्य सामाजिक सञ्जालका माध्यमहरूबाट हेर्दै र सुन्दै आउनुभएको छ। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र आज असाध्यै राम्रो संयोग जुरेको छ। मैले सधैँ सिद्धार्थ भाइलाई भन्थेँ, सिद्धार्थ भाइ आज त अहिले हेर्दा त एकदमै डमक्क मोटाउनु पनि भयो, अलिकति परिपक्व पनि देखिनुहुन्छ, तर उहाँ सारङ्गी संसारमा आउने बेलामा आजभन्दा करिब 3-4 वर्ष अगाडि, 4-5 वर्ष अगाडि आउँदाखेरि भर्खरको कलिलो केटो हुनुहुन्थ्यो। तर सुरुकै दिनमा म अलिअलि गाउँछु दाइ भन्नुहुन्थ्यो, तर गाउने आँट गर्नुहुन्थेन, यानि कि हामीलाई जबरजस्ती भन्न सक्नुहुन्थेन, अलिअलि गाउँछु मात्रै भन्नुहुन्थ्यो। तर बिस्तारै समय बित्दै गयो, उहाँले एक दिन गाउने दिन आयो, गाउनुभयो। तब हामी सरप्राइज भयौँ, यति राम्रो प्रतिभा, यति राम्रो आवाज, यति राम्रो कला, हामीले गल्ती गरेछौँ, हामीले अझै पहिलादेखि उहाँलाई प्रोत्साहन गर्नुपर्ने थियो भन्ने लाग्थ्यो। अनि मैले सोध्थेँ, भाइ घरमा कसैले गाउनुहुन्थ्यो र भनेर सोद्धा, अँ दाइ अलिअलि आमा बाबाहरूले पनि गाउनुहुन्छ, गीत सङ्गीत असाध्यै मन पराउनुहुन्छ भनेपछि एउटा रहर मनमा पलाएको थियो, कुनै दिन यो स्टेजमा सिद्धार्थ भाइको बुवा आमालाई उपस्थित गराउन पाए कस्तो हुन्थ्यो होला जस्तो लाग्थ्यो। संयोगले आज सिद्धार्थ आले मगरको आमा जसले जन्म दिनुभयो, हुर्काउनु भयो र एकदमै सानो उमेरमा यति धेरै साङ्गीतिक क्षेत्रमा ठुलो उपलब्धि हासिल गरी पनि सक्नुभएको छ। र आज आमालाई हामीले सारङ्गी संसारको स्टुडियोमा पाउँदाखेरि असाध्यै हर्षित छौँ। हाम्रो सारङ्गी संसारको नियमित कलाकार हाम्रो रूपी बहिनी हामीसँगै हुनुहुन्छ, रमिला बहिनी हामीसँगै हुनुहुन्छ र यहाँ दुईजनाले आमालाई यो खादा ओढाएर सम्मान गरिदिनुको निमित्त म आग्रह गर्न चाहन्छु। र आमाको नाम भन्नुपर्छ बुद्धमाया मगर हुनुहुन्छ आदरणीय आमा। उहाँलाई हामी यो मगर समुदायको एउटा पहिचान बोकेको खादा भनौँ, यो ओढाएर हामीले आमालाई सम्मान व्यक्त गर्दैछौँ। यसै गरी साथमा फुपू रेखा मगर हुनुहुन्छ, उहाँलाई पनि हामी खादा ओढाएर सम्मान गर्छौँ, उहाँ पनि गाउँदै हुनुहुन्छ। यसै गरी रक्षेमा नम्रता केसी पनि आज सँगै हुनुहुन्छ, यहाँलाई पनि हामी खादा ओढाएर सम्मान गर्न चाहन्छौँ। हामीले आज उहाँहरूलाई सम्मान गरिसकेका छौँ। पक्कै पनि हामी आमासँग गीतको अन्तमा केही मिठा भलाकुसारी पक्कै गर्नेछौँ। र आज आमासँग गीत गाउनको निमित्त हामीले सारङ्गी संसारकै सदस्य असाध्यै मिठो आवाजको धनी गायक शीतल गुरुङलाई हामीले अगाडि सारेका छौँ। शीतल गुरुङलाई स्वागत छ। साथमा हाम्रो सीतारामजी हुनुहुन्छ र दिलीप भाइ चिटिक्क परेर आउनुभएको छ। एकदमै उदयमान कलाकार, धेरै प्रतियोगिताहरूमा आफूलाई समावेश गराएर सफलता असफलता सबै बेहोरिसक्नु भएको छ हाम्रो दिलीप भाइले। र सारङ्गी संसारलाई असाध्यै माया गर्नुहुन्छ, हामीलाई पनि असाध्यै सपोर्ट गर्नुहुन्छ, हामीलाई पनि यहाँको साथ सपोर्ट असाध्यै रहेको छ। आगामी दिनमा हामी निरन्तर अगाडि बढ्नेछौँ। र आज स्वयं हाम्रो सिद्धार्थ भाइ साथमा हुनुहुन्छ, यता मेरो भाइ ताराकान्त विश्वकर्मा लगायत हाम्रो सिङ्गो सारङ्गी संसारको सिङ्गो टिम छौँ। आज मैले सबैको नाम भन्न थालेँ भने समय धेरै जान्छ, त्यसैले अब ढिलो नगरिकन आजको प्रस्तुति जोड्न चाहन्छु। मैले आज निकै पुरानो गीत हामीले रोजेका छौँ, धेरै पुरानो पनि होइन। आदरणीय दाजु जो हाल अमेरिकामा हुनुहुन्छ, आदरणीय अग्रज गायक सर्जक स्रष्टा भगवान भण्डारी, उहाँको सिर्जनामा रहेको गीत खैरेनीमा गेट अन्त्य दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट, भगवान भण्डारी, राजु परियार, बिमा कुमारी दुरा यहाँहरूको आवाजमा रहेको गीत आजको दोहोरीमा हामी राख्दैछौँ। यहाँहरूप्रति उच्च सम्मान छ, सधैँभरि माया छ र आजको दोहोरी हामी अगाडि बढाउँछौँ। आमाले कस्तो गाउनुहुन्छ हामी सुन्छौँ र अन्तिममा फेरि पनि मिठा भलाकुसारी गर्नेछौँ।
हे थाहै नपाई डुब्या छु आँसुमा, डुब्या छु आँसुमा, दुखी ज्वाइँको दर्शन छ सासुमा, खैरेनी मागे। अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट। डुब्या छु आँसुमा, डुब्या छु आँसुमा, दुखी ज्वाइँको दर्शन छ सासुमा, खैरेनी मागे। अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट।
हे चोखो माया लगाउन इङ्गा छैन, लगाउन इङ्गा छैन, पापी ज्वाइँलाई हेर्नै मन लाग्छैन, खैरेनी मागे। अन्तै ढिला बस्यो कि निर्माया हुनै छोड्यो भेट। अन्त मनका छैन, अन्तै मनका छैन, पापी ज्वाइँलाई हेर्नै मन लाग्छैन, खैरेनी मागे। अन्तै ढिला बस्यो कि निर्माया हुनै छोड्यो भेट। अन्तै ढिला बस्यो कि निर्माया हुनै छोड्यो भेट।
हे बस्ने घर दाउरा घाँस वन फेरि, दाउरा घाँस वन फेरि, सासु आमा छोरीले मन फेरि, खैरेनी मागे। अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट। दाउरा घाँस वन फेरि, दाउरा घाँस वन फेरि, सासु आमा छोरीले मन फेरि, खैरेनी मागे। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
हे धनको बाला लसरी पसरी, लसरी पसरी, मेरो छोरी बिगार्यो कसरी, खैरेनी मागे। अन्तै ढिला बस्यो कि निर्माया हुनै छोड्यो भेट। लसरी पसरी, लसरी पसरी, मेरो छोरी बिगार्यो कसरी, खैरेनी मागे। अन्तै ढिला बस्यो कि निर्माया हुनै छोड्यो भेट। अन्तै ढिला बस्यो कि निर्माया हुनै छोड्यो भेट।
हे माया गर्थे मायालु पन सकाई, मायालु पन सकाई, खाडीतिर कमाएको धन सकाई, खैरेनी मागे। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। मायालु पन सकाई, मायालु पन सकाई, खाडीतिर कमाएको धन सकाई, खैरेनी मागे। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
हे शब्द गर्छ केही नहुने गाडीको, केही नहुने गाडीको, कतिको रथ सकायो खाडीको, खैरेनी मागे। अन्तै ढिला बस्यो कि निर्माया हुनै छोड्यो भेट।
सोचे त्यही छैन, जे सोचे त्यही छैन, हिसाब किताब अहिले सके छैन। खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। जे सोचे त्यही छैन, जे सोच्यो त्यही छैन, हिसाब किताब अहिले सके छैन। खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
हे छोरी भयो अहिले त के गर्ने, अहिले त के गर्ने, हिसाब किताब खोज्नुलाई बे गर्ने, खैरेनी मागे अन्तै ढिलो बस्यो कि निर्माया हुनै छोड्यो भेट। बिगार्यो के गर्ने, बिगार्यो के गर्ने, हिसाब किताब खोज्नलाई बे गर्ने, खैरेनी मागे अन्तै ढिलो बस्यो कि निर्माया हुनै छोड्यो भेट। अन्तै ढिलो बस्यो कि निर्माया हुनै छोड्यो भेट।
हे आखिर दुःख हो जीवन भरिलाई, हो जीवन भरिलाई, सम्झाइ बुझाइ पठाउनु छोरीलाई। खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। हो जीवन भरिलाई, हो जीवन भरिलाई, सम्झाइ बुझाइ पठाउनु छोरीलाई। खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
हे जान्न भन्छ छोरीलाई मनाउन, छोरीलाई मनाउनुस्, अब ज्वाइँ आफैले बनाउनुस्, खैरेनी मागे अन्तै ढिलो बस्यो कि निर्माया हुनै छोड्यो भेट। जन्मलाई मनाउनुस्, छोरीलाई मनाउनुस्, जो अब ज्वाइँ आफैले बनाउनुस्, खैरेनी मागे अन्तै ढिलो बस्यो कि निर्माया हुनै छोड्यो भेट। अन्तै ढिलो बस्यो कि निर्माया हुनै छोड्यो भेट।
हे बिगारेछु खै कस्तो साइतमा, खै कस्तो साइतमा, किन राख्छौ छोरीलाई माइतमा। खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। खै कस्तो साइतमा, खै कस्तो साइतमा, किन राख्छौ छोरीलाई माइतमा। खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
हे आजसम्म ज्वाइँ कस्तो चिन्दिन, ज्वाइँ कस्तो चिन्दिन, रक्सी खाएर कुद्छौ रे दिनदिन, खैरेनी मागे अन्तै ढिलो बस्यो कि निर्माया हुनै छोड्यो भेट। ज्वाइँ पनि चिन्दिन, ज्वाइँ पनि चिन्दिन, रक्सी खाएर कुद्छौ रे
सिखाने यो हाम्रो जातै हो, यो हाम्रो जातै हो, मुख चलासी चलाउने हातै हो। खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। यो हाम्रो जातै हो, यो हाम्रो जातै हो, चलासी चलाउने हातै हो। खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
आँखा लायो छोरी भन्दा गोरीलाई, छोरी भन्दा गोरीलाई, निलडाम राखी कुटेछन् छोरीलाई। खैरेनी मागे अन्तै दिल बस्यौ कि निर्माया हुनै छोड्यो भेट। लाएछन् गोरीलाई, लाएछन् गोरीलाई, निलडाम बसी कुटेछन् छोरीलाई। खैरेनी मागे अन्तै दिल बस्यौ कि निर्माया हुनै छोड्यो भेट। अन्तै दिल बस्यौ कि निर्माया हुनै छोड्यो भेट।
हे न त छेउछाउ नभन्छेउ कुनो, नभन्छेउ कुनो, सियो जस्तै छोरीको थुतुनो। खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। नभन्छेउ कुनो, नभन्छेउ कुनो, सियो जस्तै छोरीको थुतुनो। खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
ए डोबी सारी खोलैमा ढोलानी, खोलैमा ढोलानी, केही गल्ती त जैको नि होला नि। खैरेनी मागे अन्तै दिल बस्यौ कि निर्माया हुनै छोड्यो भेट। खोलैमा ढोलानी, खोलैमा ढोलानी, केही गल्ती त जैसकी होला नि। खैरेनी मागे अन्तै दिल बस्यौ कि निर्माया हुनै छोड्यो भेट। अन्तै दिल बस्यौ कि निर्माया हुनै छोड्यो भेट।
हे दुधले नुहाएको का छोरा मैले नि, का छोरा मैले नि, शङ्का गर्छिन् छोरीले जहिले नि। खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। का छोरा मैले नि, का छोरा मैले नि, शङ्का गर्छिन् छोरीले जहिले नि। खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
ए सम्बन्ध तै फुटेछ फुटल, फुटेछ फुटल, जैको बासै हुन्छ रे होटल। खैरेनी मागे अन्तै दिल बस्यौ कि निर्माया हुनै छोड्यो भेट। सिसा झै फुट्यो ल, सिसा झै फुट्यो ल, सैको बास हुन्छ रे होटल। खैरेनी मागे अन्तै दिल बस्यौ कि
साथी भाइसँग कहिले काहीँ खाइन्थ्यो, कहिले काहीँ खाइन्थ्यो, खाए पनि घरैमा आइन्थ्यो। खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। कहिले काहीँ खाइन्थ्यो, कहिले काहीँ खाइन्थ्यो, खाए पनि घरैमा आइन्थ्यो। खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। ए अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
हे छोरी दियो हजुरकै भरमा, हजुरकै भरमा, वर्ष दिन आउन रे घरमा, खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट। हजुरकै भरमा, हजुरकै भरमा, वर्ष महिना आउन रे घरमा, खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट।
हे छोरी माइतै बस्दिने मेसोभा, बस्दिने मेसोभा, कान्छी बुढी ल्याइदिन्छु त्यसो भए। खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। बस्दिने मेसोभा, बस्दिने मेसोभा, कान्छी बुढी ल्याइदिन्छु त्यसो भए। खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। ए अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
हे कता बज्यो मान्डल बाजा, मान्डल बाजा, बाउ विवाहमा हालिदिन्छु जय राजा, खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट। मान्डलो बाजा, मान्डलो बाजा, बाउ विवाहमा हालिदिन्छु जय राजा, खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट।
हे सासूले नि मेरै मन दुखाइदेऊ, मेरै मन दुखाइदेऊ, कि पठाइदेऊ कि बाटो फुकाइदेऊ। खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। के मन दुखाइदेऊ, मेरै मन दुखाइदेऊ, कि पठाइदेऊ कि बाटो फुकाइदेऊ। खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। ए अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
हे हामीले जै नपाए
छोराको नि त्यो भाग्य फुटाएर, त्यो भाग्य फुटाएर, माइतै राख्यो स्कुल नि छुटाएर। खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। त्यो भाग्य फुटाएर, त्यो भाग्य फुटाएर, माइतै राख्यो स्कुल नि छुटाएर। खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। ए अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
हे कर्म यस्तो छोरीको फुट्यो, छोरीको फुट्यो, थाहा रहेछ स्कुलको क्लास छुट्यो, खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट। कर्मैमा फुट्यो, कर्मैमा फुट्यो, थाहा रहेछ छोराको क्लास छुट्यो, खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट।
हे मेरी प्यारी आऊ यतै सरेर, आऊ यतै सरेर, कामै छैन झगडा गरेर। खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। आऊ यतै सरेर, आऊ यतै सरेर, कामै छैन झगडा गरेर। खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। ए अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
हे घरमा गसी उस्तै हो बानी, उस्तै हो बानी, भन्नु सामा जाने कि नजाने, खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया उनै छोड्यो घे।
अब त्यस्तो हुँदैन ल।
उस्तै हो बानी, उस्तै हो बानी, भन्नु सामा जाने कि नजाने, खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
हे के के पर्छ छोरीले भोग्नलाई, छोरीले भोग्नलाई, जवाई छोरी ज्वाइँ आयो ढोक्नलाई, खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट। छोरीले भोग्नलाई, छोरीले भोग्नलाई, जवाई छोरी ज्वाइँ आयो ढोक्नलाई, खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट।
हे तिनजेल भए नि झगडा, भए नि झगडा, अब माया बनाम्ला तगडा। खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। भए नि झगडा, भए नि झगडा, अब माया बनाम्ला तगडा। खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो
खाडीमै भुल्यो, खाडीमै भुल्यो, बल्ल बजैसको होस खुल्यो खैरेनी मागे। अन्टै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट। खाडीमै भुल्यो, खाडीमै भुल्यो, बल्ल बजैसको होस खुल्यो
खैरेनी मागे अन्टै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। ए अन्टै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। अन्टै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। अन्टै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
हजुर, अहिलेसम्म खाडीमा भुल्यो, बल्ल आज जय साहबको होस खुलो। असाध्यै कस्सा कस्सी दोहोरी चल्दै थियो। कस्सा कस्सी दोहोरी चल्दा चल्दै हाम्रो समयको अभावको कारणले गर्दा आजको दोहोरी अलिकति छुटाउनु परेको छ। विषयवस्तुहरू धेरै थिए भन्न पर्ने, यता हाम्रो सिद्धार्थ भाइ स्वयंसँगै हुनुहुन्थ्यो, अब भेनालाई केही भन्न पनि पर्ने थियो होला होइन, तर यता बासँगै अब हामी यो भागलाई हामी अर्कोचोटि फेरि मिलाएर चाहिँ पक्कै लिएर आउँछौँ।
यता मेरो फेरि बासँगै ल्याएको छु नि त मैले।
अब यता सम्धि सम्धिनीको पनि अब बाँकी नै थियो, अब यो कुरा हामी पछि फेरि पक्कै पनि जोड्नेछौँ सम्भव भएसम्म। तर आज भने म आफै पनि अल्ल मल्ल परेँ के। अब हाम्रो सिद्धार्थ आले भाइको मम्मी, अब मैले दिदी भनौँ कि आन्टी भनौँ कि आमा भनौँ कि होइन, छक्कै परेको छु। र हामीले गीत सङ्गीतको भाषामा जे भने पनि जसो भने पनि अन्तत आज एउटा रमाइलो प्रसङ्ग आज हाम्रो सिद्धार्थ भाइको आफ्नै आमाले आज गाउनुभएको छ। एकदम खुसी छु। मैले पनि अब बोल्दाखेरि आमाकै सानो त लाउनु पर्यो, अब दिदी भने नै हुन्छ भन्नुभएको छ। जे भयो भने हाम्रो आदरणीय आन्टी हुनुहुन्छ, मैले आन्टी भन्दा सजिलो होला जस्तो लाग्यो। आज कस्तो लाग्यो आज सारङ्गी संसारमा सधैँ छोराले गाउने ठाउँमा आएर आज आमै कसिनु भयो होइन, आज कस्तो मान्नुभयो हजुरले?
हजुर धन्यवाद कमल भाइ। सर्वप्रथम त यो सारङ्गी संसार हेरेर बस्नुभएका सम्पूर्ण यहाँ उपस्थित हुनुभएका आमा बुवा भाइ बहिनीहरूलाई र सारङ्गी संसारलाई धन्यवाद दिन चाहन्छु। किनकि मेरो छोरा पहिलादेखि नै दोहोरी गाउँछु भन्दै कति मेहनत गर्नुहुन्थ्यो गाउँमा पनि, र यस सारङ्गी संसारमा लकडाउनको बेलामा मेरो छोरालाई कमल भाइले साथ दिनुभएको छ। त्यो उपरान्त म कसरी सुनाम, मेरो भित्रदेखि नै आत्मा नै फुटेर आउँछु। किनकि त्यत्रो लकडाउनमा मेरो छोरालाई साथ दिनुभयो, अहिलेसम्म यति मेरो छोरालाई प्रगति गरे देखाउनु भयो हजुरले गरेर। र अर्को सानो सोहन भाइ मेरो छोरा अर्को कान्छा पनि यस सारङ्गी संसारमै टेकेर अहिलेसम्म के अरे गीतको माहौलमा जाँदैछ। र भन्नुपर्दा म कसरी धन्यवाद दिउँ मेरो कमल भाइलाई भन्ने।
यो एकदमै खुसीको आँसु हो जस्तो लाग्छ मलाई। एउटा परिवारभित्र एकदम साङ्गीतिक परिवार हो उहाँहरूको। मैले अघि पनि सुरुमा भनेको थिएँ, हाम्रो सिद्धार्थ भाइ एकदमै राम्रो गाउने कलाकार भएर पनि उहाँले कहिले पनि आफूले कर गर्नुहुन्थेन गाउनको लागि, हामीले नै कर गरेर गाउन लगाएको खासमा। र पछि हाम्रो सोहन भाइ पनि अब अहिले 10 क्लास पढ्दै हुनुहुन्छ होइन त, 10 कक्षा पढ्दै हुनुहुन्छ, राम्रो गाउनुहुन्छ। अब आज आन्टीले त्यही कुराहरू निकाल्दै हुनुहुन्थ्यो। आज पहिलोचोटि सारङ्गी संसारमा आउनुभएको छ। यो दुःखको आँसु होइन, यो खुसीको आँसु हो। आज यसरी सारङ्गी संसारको स्टुडियोमा स्वयं आफै उपस्थित हुन पाउनु भएको छ, त्यसैले पनि एकदमै एउटा हर्षको आँसु हो जस्तो मलाई लाग्छ। अनि हाम्रो सिद्धार्थ भाइ आज आमा एकदमै भावुक हुनुभयो, अब तपाईँलाई नै सोध्नु पर्ला जस्तो छ। आज आफै पनि भावुक हुनुभएको छ, कस्तो फिल गर्नुभयो आज आमाले सँगै आज सारङ्गी संसारमा गाएको सुन्नुभयो?
ठिक छ, हामी भाइसँग पनि जोडिनेछौँ। शीतल भाइ, के भन्नुहुन्छ, यो माहौललाई कसरी लिनुभयो आज तपाईँले?
धेरै धेरै धन्यवाद हाम्रो कमल दाई, त्यसै गरी सारङ्गी संसार परिवारलाई यो सुनौलो अवसर हाम्रो सिद्धार्थ भाइको आमासँग चाहिँ आज जुन होइन एउटा गाउने अवसर दिनुभयो, त्यसको लागि thank you so much सबैजनालाई। अनि मलाई नि अब पहिला गाउँदाखेरि त एकदमै रमाइलो भइरहेको थियो, अहिले पछिल्लो क्रममा चाहिँ आमाले अब जस आफ्नो छोराले चाहिँ जस यही सारङ्गी संसार मार्फत चाहिँ यत्रो प्रगति गरेको जस गर्वको आँसु चाहिँ खसाल्नु भयो। एकदम मलाई पनि एकदमै आमा शब्द नै एकदमै मेरो छातीमा टच भइहाल्छ कि फेरि मलाई परेको भएर मेरो आमालाई चाहिँ मैले कति होइन कति चाहिँ भनौँ न सारङ्गी संसार मार्फतै देश विदेशमा रहनुहुने सम्पूर्ण इष्टमित्रहरूले धेरैभन्दा धेरै दर्शक श्रोताहरूले चाहिँ सहयोग गरेर मैले आमालाई चाहिँ नयाँ जन्म दिन सकेँ। त्यसैले सम्पूर्ण दर्शकहरूलाई पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यही भएर आमा शब्द सुन्न त चाहिँ मलाई पनि एकदमै टच हुन्छ दाइ।
सीताराम सर, आज कस्तो लाग्यो हजुरलाई आजको माहौल?
विशेष गरी धन्यवाद। यो सारङ्गी संसारमा मैले पनि धेरै गीतहरू गाएको छु, यहाँबाट धेरै कलाकारहरू जन्मिएको छ अहिले पछिल्लो समयमा। त्यसको फलस्वरूप म शीतल गुरुङलाई यहीँकै श्रेय दिन चाहन्छु, शीतल गुरुङ। त्यसै गरी हाम्रो सिद्धार्थ भाइ लगायत धेरै कलाकारहरू जन्मिरहँदाखेरि सारङ्गी संसारले चाहिँ एउटा छत्र छाया भएर कलाकारको एउटा बलियो खम्बा भएर एउटा आधार दिएको छ। आज चाहिँ विशेष गरी शीतल मेरो साथीले अनि आमाले दोहोरी गाइरहँदाखेरि रमाइलो पनि भयो, तर उहाँको शब्द आमा भनेको चिज संसार हो। आफ्नो सन्तानको खुसीमा प्रगतिमा रमाउने एकमात्र महान त्यो व्यक्ति हो जन्म दिने बाउ आमा। अरूले प्रगति देख्यो भने त कसरी खुट्टा तान्ने, कसरी लडाउने, कसरी ढलाउने, कसरी सकाउने मात्रै भन्ने हुन्छ, तर निस्वार्थ माया गर्ने भनेको आमा हो। आमा शब्द शीतलले भनिसक्यो, आमा शब्दमा संसार, दुई अक्षरको आमा शब्दमा संसार अडेको छ। जुन शब्दमा संसार अड्नुको साथै त्यही आमा शब्दले चाहिँ हामीलाई एउटा बाँच्ने नयाँ जीवन दिएको छ। आमा हुन्थेन भने आज हामी हुन्न थियौँ होला। त्यही कारणले आमा बुवाको चाहिँ कहिले पनि आँसु झार्ने काम गर्नुहुन्न र उहाँले झार्नुभएको आँसु चाहिँ खुसीको आँसु हो। नरुनु आमा, सिद्धार्थ भाइले धेरै राम्रो काम गर्दै जानुभएको छ, देश विदेश नेपालको कार्यक्रमहरू भ्याउनु भएको छ। भाइले पछिल्लो समयमा एकछत्र गीत सङ्गीतमा आफ्नो नाम बनाइराखेको छ। अब नरुनु होला, अब हाँसेर जिउने दिन आएको छ। अब छोराले गीत गाएकै भरमा अब जीवनयापन गर्ने दिन आएको छ। अब आफूलाई सम्हालेर राख्नु होला। धन्यवाद।
सिद्धार्थ भाइ, अब के भन्नुहुन्छ आजको माहौल? एकदम रमाइलो गीत चाहिँ, गीत सङ्गीत रमाइलो थियो। आमाले केही पुराना दिनहरू सम्झँदै हुनुहुन्थ्यो।
धन्यवाद छ कमल दाई अनि हाम्रो शीतल दाई, सीताराम दाई, तारा दाई लगायत सम्पूर्ण सारङ्गी संसार यहाँ सँगै हुनुहुने र हामीलाई हेरेर सुनेर बस्नुहुने यहाँहरू सबैजनालाई नमस्कार, सम्मान छ। आज पहिलोचोटि मैले टेकेको स्टेजमा मेरो आमा, जुन यो स्टेजबाट म यो उचाइसम्म पुग्न पाएँ, सोही स्टेजमा मेरो आमा, फुपू, छ्यामा लगायत अब योभन्दा अगाडि पनि मैले मेरो गाउँको छ्यामाहरू सबैजनालाई लिएर आएको थिएँ। आज मौका मिल्यो, आमा काठमाडौँ आउनुभएको बेलामा यहाँ ल्याउन पाएँ, यहाँहरूसँग चिनाउन पाएँ, आमाको गीत पनि फेरि सुन्न सुनाउन पाएँ। विशेष त हाम्रो बुवा मम्मी लगायत सबैजना एउटा फ्यामिली जस्तै क्या, आमाले पनि गाउने अनि हाम्रो फुपूले नि गाउने होइन। आज छेउमै फुपूले साथ दिनुभएको छ, उता बुवाले गाउने, मामा लगायत सबैजनाले गाउँघरतिर चाहिँ गाउनुहुन्थ्यो नै। र त ममा पनि लोकगीत सङ्गीतको मोह, एउटा लोकगीत सङ्गीतप्रतिको माया अनि आफू पनि एउटा गाउँछु भन्ने, अब्बल कलाकार बन्छु भन्ने प्रेरणा त्यसरी मिल्दै मिल्दै आएको थियो। अब काठमाडौँ आइसके पछाडि यहाँहरूको माझमा जोडिन पाएँ, यहाँहरूले माया गरिदिनु भयो, सिद्धार्थ आलेलाई आज यत्तिको बनाइदिनु भयो, यहाँहरू सबैजनालाई सम्मान छ। थोरै अब रमाइलो प्रसङ्गमा गीत थियो, हाम्रो शीतल दाईले फेरि अब आमा जस्तो मान्छेसँग कसरी अन्य प्रसङ्गमा रहेर गाउने, ल हामी आज सासू र ज्वाइँको गाउने भन्नुभयो र रमाइलो पनि भयो। अब कस्तो भयो यहाँहरूले हेरेर सुनेर साथ दिनुहोला। यो एउटा अर्ग्यानिक दोहोरी जुन गाउँघरमा वनपाखामा गाइने, पछिल्लो समयमा लोकगीत सङ्गीतको धेरै विकास भएको छ, तर पनि गाउँघरतिर गाइने अगाडिको शब्द अर्कै शब्दले मिलाएर पछाडिको शब्द चाहिँ जुन भन्न खोजेको शब्द हो त्यसरी मिलाएर गाइने चलन अझै पनि छ। विशेष त पूर्वतिर अझ त्यस्तो चलन छ अनि पूर्वेली भाकाहरूमा हामीले सुन्यौँ भने पनि त्यस्ता शब्दहरू सुन्न पाइन्छ र आज मेरो आमाको मुखारबिन्दुबाट यो शब्दहरू, यो गीतहरू सुनाउनु पाएँ। विशेष हाम्रो भगवान भण्डारी दाई यति मिठो गीत सिर्जना गर्नुभएकोमा एकदमै सम्मान छ। यहाँको गीत चाहिँ हामी स्टेजमा गाउने कलाकारहरूले, माइक समातेर गाउने कलाकारहरूले मात्र नभएर गाउँघरतिर वनपाखामा यस्तो यस्तो कलाकारहरूले पनि गाइरहेकै हुन्छ र गाइरहेकै छौँ पनि। यहाँलाई सम्मान गर्न चाहेँ। अघिदेखि नै म आफै भावुक भइरहेको छु क्या, किनभने सिद्धार्थ रुँदैन क्या हो भन्नुहुन्छ साथीहरूले, रोएको नै देख्दैन त भन्नुहुन्छ। तर आमा बाको आँसु देखेपछि म थाम्नै सक्दिनँ, त्यही भएर।
मलाई पनि एकदम बोल्दा बोल्दै अप्ठ्यारो भयो। म अलिकति रमाइलो माहौलमा जान खोज्दै थिएँ। खासमा हामी सुरुमा आमाले भन्नुभएको थियो, कुरामा कुरा चल्यो, गीत के गाउने कस्तो गाउने भन्दा भन्दै आमाले चाहिँ म धेरै उमेर भएको त होइन, तर छोरा हुर्केपछि म अलिक बुढी भएँ भन्दै हँसाउँदै हुनुहुन्थ्यो आमाले। खासमा म त्यही प्रसङ्ग जोड्न खोजिरहेको थिएँ, तर माहौल अलिकति एकदम भावुकतातिर गयो। यो खुसीको आँसु हो, यसमा हामीले अप्ठ्यारो मान्न पर्ने अन्यथा केही पनि होइन। यहाँ केही पनि त्यस्तो अप्ठ्यारो परिस्थिति होइन, यो एउटा खुसी। हिजो सिद्धार्थले टेकेको सारङ्गी संसार, हिजो लकडाउनमा जुन अप्ठ्यारो परिस्थितिमा गीत गाएको ठाउँ, अगाडि बढेको ठाउँ, आज आमाले त्यही कुरा सम्झिँदै हुनुहुन्थ्यो र त्यो कुराले हामी सबैलाई एकैछिन त्यो एउटा विगत, त्यो कहाली लाग्दो विगत भन्छु मैले, जुन बेला हामी घरबाट बाहिर निस्कन नसक्ने अवस्थामा हामी जेनतेन सारङ्गी संसारसम्म पुग्थ्यौँ र गीत गाउँथ्यौँ अनि हामी रातभरि ताराकान्त भाइ नसुतिकन हामीले ती भिडियोहरू बाहिर ल्याउँथ्यौँ। त्यति बेला मेला महोत्सवको जमाना बेला पनि थिएन, दोहोरी साजको बेला पनि थिएन, सबैतिर ठप्प भएको बेलामा हामी सारङ्गी संसार जेनतेन बाँचेका थियौँ। हामीले हाम्रा कलाकारहरूलाई कमसेकम एक महिनाभरिलाई किन्ने चामल किन्ने पैसाको जोहो गर्ने एउटा प्रयास गरिरहेका थियौँ। सायद तिनै दिनहरू आज आमाले सम्झिनु भएको हो जस्तो लाग्दैछ। अब मैले योभन्दा बढी भावुकतातिर लाग्न चाहन्न। आमा, अन्तिममा के भन्न चाहनुहुन्छ? यो रमाइलो विषयमा गाउनुभएको छ, गीतको विषयमा के भन्नुहुन्छ?
सर्वप्रथम त मेरो छोराले यस सारङ्गी संसारमा खुट्टा टेक्नुभयो, त्यस पछाडि भाइलाई र मलाई लास्टमा मम्मी, अनि मेरो खुसीको आँसु हो यो।
हजुर
अन्यथा नसोध्नु होला कसैले, मेरो खुसीको आँसु, मेरो छोराले यति प्रगति गरेर नै म यस स्टेजमा टेक्नु पाएँ भन्ने खुसीले मेरो आँसु झरेको हो।
हजुर हजुर हजुर।
र सम्पूर्ण जति सारङ्गी संसार हेरेर बस्नुभएका, देश विदेशमा बस्नुभएका दर्शकहरूले अन्यथा नसोचिकन लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु। यति, धन्यवाद।
लौ त दर्शक महानुभावहरू, आजको यो भाग यहीँ समापन भएको छ। हामीलाई Sarangi Sansar YouTube channel, space pocket television, Naurangi Sansar युट्युबमा पनि रमाइलो रमाइलो दोहोरीहरू आउने गर्दछन्। यसै गरी नौरङ्गी संसार फेसबुक च्यानल, फेसबुक, यसै गरी सारङ्गी संसार फेसबुक, विभिन्न सामाजिक सञ्जाल मार्फत हामीलाई हेरिराख्नु भएकोमा तपाईँहरू सबैप्रति धन्यवाद दिँदै आगामी दिनहरूमा पनि यसरी नै हामीसँग जोडिँदै गर्नुहोला भन्दै अझै पनि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरेर जोडिनुहोला भन्दै आजको यो विषयबाट छुट्टिन्छौँ। हस्त नमस्कार।
ढुकढुकीको